श्रीमद् भागवत पुराणमा भगवानले जरासन्धलाई हराउनु भएको शुकदेव स्वामीले भन्नुभयो, हे राजा परीक्षित, कंस मरेपछि उसका दुई पत्नीहरू अस्ति र प्राप्ति आफ्ना बाबु जरासन्धसँग पति वियोगपछिको दुःख पोख्न गए। जरासन्ध छोरीहरूको कुरा सुनेर कृष्ण बलरामलाई मार्ने विचारले 23 अक्षौहिणी सेना समेत लिएर युद्ध गर्न आयो। भगवान कृष्ण र बलराम पनि जरासन्ध र उसका फौजसँग लड्न भनेर मथुराबाट बाहिर निस्कनुभयो। उसले कृष्णलाई बालक ठानेर बलरामलाई युद्ध गर्न डाको। दुवै पक्षमा घमासान युद्ध भयो। कृष्ण बलरामले उसलाई हराउने तर नमार्ने योजना गर्नुभयो। सबै जसो सैनिकहरू मारिएपछि युद्ध छाडेर जरासन्ध घर फर्कियो। पटक पटक युद्धमा हार बेहोर्नु परेपछि अपमानित भएको ठानेर जरासन्ध तपस्या गर्न जान लाग्दा उसका आफन्तहरूले रोकिदिए। बारम्बार युद्ध गर्ने क्रममा 18औं पटकमा नारदले पठाएको वीर कालयवनले जरासन्धलाई साथ दिएर 3 करोड यवन सेना लिई युद्ध गर्न आउने भयो। त्यस बेला कृष्ण बलरामले पुनः सल्लाह गर्नुभयो र आफ्ना स्वजनहरूलाई जरासन्धको हमलाबाट सुरक्षित बनाउन द्वारका पुरीको निर्माण गर्नुभयो। पुरीमा पहिले भगवानबाट प्राप्त भएका सुधर्मा पारिजात जस्ता वस्तुहरू केही सम्मको लागि इन्द्रसहित जो जोले पाएका थिए भगवानलाई उपहारको रूपमा फिर्ता गरे। त्यसपछि भगवानले कसैको गम्य नभएको अचम्मको द्वारका पुरीमा आफन्तहरूलाई राख्नुभयो र कालयवनसँग युद्ध गर्न भनी अस्त्र नलिकन निस्कनुभयो। देदीप्यमान शरीर श्री वत्स चिन्ह पीत वस्त्र समेत देखेपछि कालयवनले नारदले भने अनुसारको कृष्ण श्रीकृष्णले यही हुनुपर्छ, भगवान श्रीकृष्ण यही हुनुपर्छ भनेर मथुरापुरी देखि नै लखेटेर समात्न खोज्यो। भगवान पनि लीला प्रदर्शन गर्दै भागे जस्तो गरी दौडिनुभयो र एउटा गुफामा छिर्नुभयो। गुफाभित्र एकजना सुतिरहेको व्यक्ति देखेर कालयवनले कृष्ण नै हुनुपर्छ भन्ने शङ्काले लात्ती हिर्कायो। सुतेको मान्छे उठेर आँखा खोल्ने बित्तिकै आँखाबाट निस्केको आगोले कालयवन भस्म भयो। त्यो सुतिराखेको थियो भन्ने राजा परीक्षितको जिज्ञासा शान्त गर्दै शुकदेव भन्नुहुन्छ, हे राजा, ती सुतेका व्यक्ति इच्छाको बक्सिए मान्धाता राजाका छोरा मुचुकुन्द थिए। एकपटक ती मुचुकुन्दले दानवहरूद्वारा पराजित हुन लागेका देवताहरूलाई रक्षा गर्दा सेनापतिको रूपमा कार्तिकेयलाई पाएपछि देवताहरूले उनलाई आराम गर्न र सुतेको ठाउँमा उठाएमा भस्म हुने वरदान दिएर थकाइ मार्न पठाएका थिए। थकाइ मार्न त्यहाँ सुतेको बेलामा लात्तीले हिर्काएर उठाएकाले कालयवन भस्म भएको थियो। कालयवन भस्म भएपछि नररूपी कृष्ण देखा पर्नुभयो। मुचुकुन्दले तपाईँ को हो भनेर युद्ध सोद्धा म वासुदेव हुँ, वासुदेवको छोरो वासुदेव हुँ भन्नेपछि मुचुकुन्दले भगवानको स्तुति गरे। वरदानको रूपमा भगवानले मुचुकुन्दलाई आफ्नो भक्त हुने र अर्को जन्ममा ब्राह्मण भएर जन्मने बताउनुभयो। गुफाबाट बाहिर निस्किएपछि मुचुकुन्द कलियुग प्रारम्भ हुन लागेको बुझी तपस्या गर्न उत्तरतिर गए। त्यसपछि बलराम पनि द्वारका जानुभयो। त्यसैबीच जरासन्ध 23 अक्षौहिणी सेना लिएर पुनः लडाइँ गर्न भगवानले भागे जस्तो गर्नुभयो र अप्रसरण पर्वतमा चढ्नुभयो। जरासन्धले चारैतिर आगो लगायो, तर कृष्ण बलराम दुवैजना उफ्रेर गहिरो समुद्रमा आउनुभयो र द्वारका फर्कनुभयो। रेवती छोरी रेवतीकी विवाह बलरामसँग भइसकेको थियो। भगवानले पनि विदर्भ देशका राजा भीष्मकी छोरी रुक्मिणीलाई हरेर ल्याउनु भएको थियो। किन हरण गर्नु परेको भन्ने राजा परीक्षितको जिज्ञासामा शुकदेव स्वामी भन्नुहुन्छ, रुक्मिणीले भगवानलाई पति बनाउन इच्छा गरेकी कृष्ण र कृष्णले पनि योग्य सम्झिएको अवस्थामा रुक्मिणीका दाजु रुकमले बहिनीको विवाह शिशुपालका पालसँग गराउन लाग्दा रुक्मिणीले एकजना ब्राह्मणलाई कृष्ण समक्ष सन्देश पठाएकी थिइन्। कृष्णले तिनै ब्राह्मणबाट सबै खबर थाहा पाउनुभयो र रुक्मिणी समक्ष जाने विचार गर्नुभयो।
भगवानले ब्राह्मणबाट रुक्मणीको इच्छा र दाजुले शिशुपालसँग विवाह गरिदिन लागेको दुवै वृत्तान्त सुन्नुभयो। उता रुक्मिणी विवाहको तयारी भयो। रुक्मणीलाई राम्ररी सिँगारेर धुमधामसँग विवाह गर्न यज्ञमा ल्याइयो। त्यस दिन बिहानै रुक्मणीले अम्बिकाको दर्शन गरेर आफ्नो इच्छा प्रस्तुत गरिसकेकी थिइन्। रुक्मणीले कृष्ण कहाँ खबर पठाएका ब्राह्मणलाई प्रसन्न मुद्रामा देखिन्। त्यसै बेला भगवान पुग्नुभयो र सेनाहरूको बीचमा रहेकी रुक्मणीलाई आफ्नो रथमा राख्नुभयो। उता कृष्ण बलराम छोरीको विवाह हेर्न आएको सुनेर राजा खुसी भए। तर कृष्णले सिंहले हरिण समातेर दौडाए जस्तै रुक्मणीलाई हरण गरेर रथमा राखेर लैजानुभयो। रुक्मणीलाई हरण गरेपछि यदुवंश र चेदुराज पक्षबाट ठुलो युद्ध गर्ने मनसायले बाण वर्षा भयो। दुवै पक्षबाट अस्त्रास्त्रहरू चलाए। शिशुपालतर्फ ठुलो नोक्सान भयो। रुक्मीले पुनः एक अक्षौहिणी सेना लिएर युद्ध गर्न आएर कृष्णलाई लखेटे। रुक्मणी डराइन्। कृष्णले सान्त्वना दिनुभयो। अन्त कृष्णले रुक्मीलाई निशस्त्र बनाएर मार्न खोज्नुभयो। रुक्मीपट्टिका राजाहरूले पनि उनलाई सान्त्वना दिए र हरेस नखान सम्झाए। त्यसै बेलामा रुक्मणीले दाजुलाई नमार्न अनुरोध गरेपछि चारपाटे मुडेर रथमा बाँधेर बेइज्जत गर्नुभयो। बलरामले रुक्मीको बन्धन फुकाइदिनुभयो। कृष्णलाई गल्ती गरेको हुँदा त्यसो नगर्न सम्झाउनुभयो। साथै रुक्मणीलाई पनि घमण्ड नगर्न र दुःख नमान्न सल्लाह दिनुभयो। आत्मज्ञानको उपदेश गर्नुभयो। त्यसपछि कृष्णले द्वारका पुगेर द्वारकावासीहरूको खुसीको साथमा रुक्मणीसँग विधिवत रूपमा विवाह गर्नुभयो र आनन्दसँग बस्नुभयो। भगवानका अंश कामदेवलाई शङ्करले भस्म गराउनु भएको थियो। तिनी कामदेवले पुनः शरीर हुन इच्छा गरेकाले भगवान कृष्णले आफ्नै वीर्यद्वारा रुक्मणीको गर्भबाट प्रद्युम्नको रूपमा जन्म दिनुभयो। शम्बरासुरले यो थाहा पाएर त्यो बालकले आफ्नो पूर्व शत्रु सम्झियो। सुत्केरी कोठाबाट हरण गर्यो र समुद्रमा फ्याँको। बालकलाई माछाले खायो। जालमा परेको त्यो माछो शम्बरासुरको भान्सामा पुग्यो। भान्सामा पुग्यो। माछा चिरेर हेर्दा राम्रो बालक देखियो। बालकलाई राम्रो देखेर शम्बरासुरले बालकको लालन पालनको जिम्मा आफ्नै दासी मायावतीलाई दियो। मायावती रति थिइन्। एक दिन नारद आएर माछाबाट जन्मेको बालक प्रद्युम्न तिम्रो पति हो भनेर चिनाए। चिनेपछि मायावतीले बालकलाई राम्रोसँग हुर्काइन्। हुर्किएपछि पत्नी भावले प्रस्तुत हुँदा प्रद्युम्नले मातृ भाव दर्शाउन खोजे। मायावतीले नारदबाट सुनेको यथार्थ सबै बताइन्। प्रद्युम्नलाई मायावीले सर्वमाया विद्या सिकाइन्। त्यही विद्याको उपयोग गरेर प्रद्युम्नले शम्बरासुरको वध गरे। त्यसपछि प्रद्युम्न र मायावी द्वारका गए। द्वारका पुग्दा सबै बाबुआमा प्रसन्न हुनुभयो। प्रद्युम्नलाई देखेर सबै स्त्रीहरू मोहित कामुकता प्रदर्शन हुन थालो र सम्हालिन भित्र भित्र पसे। छोरो भन्ने थाहा पाएपछि रुक्मणी आश्चर्य मान्दै अत्यन्त प्रसन्न हुनुभयो। सूर्यभक्त सत्राजितलाई सूर्यले रत्नको मणि दिएका थिए र अत्यन्त उज्यालो र सधैँ 8-8 भार सुन दियो। दिने यो मणि धारण गरेपछि दुर्भिक्षहरू हरिन्थे। एकपटक सत्राजितले त्यो मणि लगाएर द्वारका आउँदा सबैले सूर्य भगवान भन्ठाने, तर भगवानले यो सत्राजित हो भनेर स्पष्ट पारिदिनु भयो। सत्राजितले त्यो मणि एक दिन भाइ प्रसेनलाई दिएका थिए। प्रसेनले त्यो मणि लगाएर वनमा गएको अवस्थामा मणिको लोभले सिंहले प्रसेनलाई मारिदियो। त्यो सिंहलाई जम्बावान नामको भालुले मारिदियो र मणि लियो। जम्बावानले मणि बच्चालाई खेल्न दियो। यता सत्राजितले मणि कृष्णले लगेको ठानेर दोष र कलङ्क लगाउन थालो। यस्तो सुनेर कृष्ण मणिको खोजमा हिँड्नुभयो र जम्बावानले लगेको पत्ता लगाउनुभयो। भगवानको जम्बावानसँग युद्ध भयो। जम्बावानले भगवानलाई चिनो र छोरी जम्बावती र मणि अर्पण गरिदियो। भगवानले मणि ल्याएर सत्राजितलाई दिनुभयो। सत्राजितले बिना कारण भगवानले चोरको शङ्का गरेछु भनेर पश्चाताप गरो र त्यो पाप पखाल्न छोरी सत्यभामा र मणि कृष्णलाई अर्पण गरो। कृष्णले जम्बावती र सत्यभामालाई विधिवत विवाह गरी पत्नी स्वीकार्नुभयो, तर मणिबाट प्राप्त हुने सुन आफूलाई पनि दिनुभयो भने मणि उसैलाई फिर्ता दिनुभयो। पाण्डवहरू लाक्ष भवनबाट उम्कन सकेको थाहा हुँदाहुँदै पनि मरे भनेर चिन्ता गरिरहेका भीष्म गान्धारीहरूलाई भेट्न। यो प्रसङ्ग मनन गर्नेलाई लौकिक भएर चोरीको दोष लाग्दैन। भाद्र शुक्ल चौथीको चन्द्रमा देखेको दोष पनि लाग्दैन।